दर्शकबिन नमस्कार। लेटाङ बजार अब क्यानाडाबाट आएपछि त अब यस्तै त होला नि, अब गर्ने त मैले त यस्तै छ। लेटाङ बजारको यतापट्टि हस्पिटल, यो बन्दै गरेको हस्पिटल। म चाहिँ लेटाङ बजारको हाटखोलाबाट अलिकति अगाडि शनि मन्दिरभन्दा यता पूर्व लागेपछि मैले भिडियो गर्न थालेँ। यो हस्पिटलको एरिया हो। अहिले हाम्रो लेटाङ नगरपालिकाभित्र यस्तो बाटोहरू बनेछ है, यस्तो राम्रो राम्रो बाटोहरू बनेर बिचै बिचबाट हिँडेर जाँते पुग्न सकिने रहेछ। म त एक दिन त आउने बित्तिकै, क्यानाडाबाट आउने बित्तिकै म हिँडेको हिँडे जाँते, हिँडेको हिँडे लेटाङ पैदलै मैले यो यात्रा गरिसकेको छु। भिडियो बनाउन मिलेन हिँडेर, त्यही भएर मैले आज हस्पिटल आएको मौका पारेर यात्रा गर्दाखेरि, गाडीको सफारी यात्रा गर्दाखेरिको यो बाटो चाहिँ तपाईँलाई देखाउनलाई देश परदेशमा हुने सम्पूर्ण हाम्रो लेटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई यो अवस्था देखाउनको लागि मैले यो भिडियो गरे हो। भिडियो तपाईँलाई कस्तो लाग्छ हेरिसकेपछि कमेन्ट गर्नुहोला, मन परेमा लाइक गर्नुहोला अनि सेयर पनि गर्न नबिर्सिदिनु होला। आफ्नो देश, आफ्नो गाउँघर सबैलाई परदेशमा धेरै प्यारो लाग्छ। म पनि क्यानाडा बस्दाखेरि धेरै मैले पनि मिस गर्थेँ आफ्नो गाउँघर। अहिले म आएको यसरी एक हप्ता जति भएको छ। त्यसैले आजको यात्रामा मैले चाहिँ तपाईँलाई लेटाङ बजारको शनि मन्दिर भन्दा पूर्वपट्टिबाट सुरु गरेर अथवा आर्मी क्याम्पको तल्लोपट्टि भागबाट सुरु गरेर मेरो घरसम्मको यात्रा चाहिँ तपाईँलाई देखाउँछु। अब पहिले हामी धेरै वर्ष दुःख गरेर यो ठाउँमा कति दुःख गरेर हिँड्थ्यौँ, अहिले यस्तो रहेछ बाटो, सुख, एकदमै सुख है। यो मैले चाहिँ देब्रेपट्टि बाटोमा म बसेर भिडियो गरेकोले गर्दाखेरि माथिल्लोपट्टि मात्रै लेटाङ बजारबाट जाँते जाँदाखेरिको माथिल्लोपट्टिको बाटो, बिचबाट मदन भण्डारी मार्गको माथिल्लोपट्टिको बाटोमा जति पनि देखिएको छ दृश्यहरू, त्यही दृश्य तपाईँलाई म देखाइरहेको छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर नबिर्सिदिनु होला है त। अनि मैले युट्युबमा यो भिडियो राखेँ भने चाहिँ तपाईँले त्यो युट्युबमा पहिलोचोटि जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नबिर्सिदिनु होला। मेघलाजुक समाचार नामको मेरो युट्युब च्यानल छ। त्यसमा भ्लगको रूपमा मैले अहिले म जहाँ जान्छु त्यहाँ तपाईँलाई लान्छु, मैले जे देख्छु त्यो तपाईँलाई दृश्य देखाउँछु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्ने उद्देश्य बोकेर मैले भिडियोहरू अपलोड गर्ने गर्छु। आज म लेटाङ बजारदेखि जाँते मरङ्गे खोला पारिपट्टि बुढौली चोक भएर दक्षिणपट्टि हामी लाग्छौँ। त्यतापट्टिको तल दुर्गा मन्दिरसम्म दृश्य म देखाउँछु, अथवा त्यहाँभन्दा उता म मेरो घरसम्मको दृश्य पनि म तपाईँलाई देखाउन सक्छु। अलिकति कच्ची बाटो छ, जिगज्याग हुन्छ, हल्लिन्छ भिडियो। यहाँ अहिले त बिचमा पनि यतिको हल्लिया छ। म सिटी सफारीमा छु, यसरी हामी जाँदैछौँ है। यो तल्लोपट्टि यो मेरो मित भाइको घर, मित भाइको घर, मित भाइले पनि परदेशबाट हेरिरह होला। यो यता माथिल्लोपट्टिको यो चाहिँ मराई खोलाको डिलको होटल। अब हामी मराई खोलाको ओह्रालो, पहिले कति कस्तो थियो यो बाटो, खोला कति दुःख गरेर तरिन्थ्यो, अहिले त यस्तो छ। मदन भण्डारी मार्गले पुल बनाएर है, यहाँ पुल त पुरा यहाँ फोटो खिच्ने, भिडियो बनाउने, सेल्फी बनाउने, टिकटक बनाउनेहरूको जाम हुँदो रहेछ। मराई खोला अहिले यतिको छ। पानी विशाल विशाल परिरहेको थियो, आज भने पानी परेन। अघि रातिदेखि नै यहाँ उग्रेको छ मराई खोला। ओ माथिबाट यहाँनिर यस्तो छ है मराई खोलाको पुल। अनि यता मराई खोला तलतिरपट्टि यस्तो छ। यो रातो देख्दै गरेको चाहिँ शहीद स्मृति पार्कको भवन रहेछ। यो चाहिँ मराई खोलाको पुलदेखि मुन्तिरपट्टि बनाइएको रहेछ। निकै हल्लियो, तर के गर्ने अब यस्तै छ। ए ल, मराई खोला अहिले यत्रो छ, बैंसो चढिया छ।
कुलोमा पानी उठेको छैन अनि पानी जति सबै मराइ खोलामा छ। यो हाम्रो तल मुनिबाट पुलभन्दा मुनिबाट पर्यो। पहिलेको यो होटेल थियो, अहिले त्यो होटेल यस्तो भइरहेको छ, बन्द छ। अनि सानो सानो यो टहरामा यसरी यहाँ व्यापार गरिँदो रहेछ, चटपटेहरू। ल घुम्ती खोला कटेपछिको घुम्ती तपाईँ देख्न सक्नुहुन्छ है। यस्तो छ लेटाङ नगरपालिकाबाट पहिले दुःख गरेर हिँडेको बाटाहरू, बजारबाट कति दुःख गरेर हिँडिन्थ्यो, अहिले यस्तो राम्रो छ, यस्तो राम्रो। यहाँ जङ्गल है, यो विशाल जङ्गल छ यहाँनिर। यता यो तल्लोपट्टि यो बुढौल चोकभन्दा वरतिरपट्टि यो हाम्रो नैना दाईको दोकानको छेउमा। ए ल है त, यहाँ दही लानु छ है हजुर माथिल्लोपट्टि। यहाँ हाम्रो डेरीबाट दही लाने कुराहरू भइरहेको छ यहाँ। यस्तो छ बुढौली चोकको पहिलेको त्यो बिचको बाटो बिचमा भएको स्तम्भ हटाइएको छ। बुढौली चोकको यस्तो छ डायरी, यहाँनिर हाम्रो पूर्ण घिमिरे दाईको डायरी छ। ए यो बुढौली चोकमा हाम्रो कमल लिम्बूले बनाउनु भएको घर, यो व्यापारिक कम्प्लेक्स, माथिबाट आवासीय क्षेत्र र मुनिबाट चाहिँ त्यो सटरहरू भएको सबै व्यापारिक कम्प्लेक्स, तर दोकान अब त्यति छैन। यहाँनिर यस्तो छ। यो बुढौली चोकबाट पश्चिम लेटाङतर्फ हेर्दाखेरि यस्तो छ। अब हाम्रो घिमिरे मालदाको घरकोबाट यसो माथि उत्तरपट्टि हेर्दा यस्तो छ। यहाँनिर भट्टराई निवासमा त्यस्तो छ, परतिर काफ्ले निवासतिर छ। यस्ता यस्तै दोकानहरू छन्। यहाँबाट माथि गाविस जाने बाटो यस्तो छ। अब हामी चाहिँ यहाँबाट यसो घुमेर यता दक्षिणपट्टि लाग्छौँ। हामी यसो लाग्यौँ दक्षिणपट्टि। अब बुढौली चोकबाट दक्षिण भएर अनि तल गएर दुर्गा मन्दिरबाट अलिक तलतिरबाट भित्र पस्नुपर्छ। यस्तो छ दक्षिणपट्टि लाग्दाखेरि। यो पहिलेको सामुदायिक वन, सदाबहार सामुदायिक वनको भवन चाहिँ अहिले बिक्री भएर आवासीय बनाएको रहेछ। यहाँनिर यस्तो छ। यो हाम्रो आफन्तहरूकै घरहरू हुन् यिनीहरू सबै। ल यसै देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। अनि युट्युब च्यानल मेघराज समाचारको युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई बजाइदिनु होला। तपाईँलाई कस्तो लाग्यो गाउँघर देखेर, गाउँघरको भिडियो देखेर अझ फेरि तपाईँ अब कस्ता कस्ता भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो दुर्गा मन्दिर यस्तो छ। अब हामी यहाँ तलतिरबाट दुर्गा मन्दिरको छेउबाट यलम्बर चोक यहाँ नाम राखेको रहेछ। यलम्बर चोकबाट चाहिँ हामी पूर्वतिर लाग्छौँ। यो चाहिँ हाम्रो काजीमान राई सरको चाहिँ घर हो, उसको जग्गाको चोक यो यहाँनिर यलम्बर चोक। अब चाहिँ कच्ची बाटो भयो। अब हामी कच्ची बाटो भएर जाँदाखेरि चाहिँ अलिकति के गर्ने, गाउँघर यस्तै छ। हाम्रो घर अगाडिको बाटो बन्न सकेन, सरकारको स्थिति यस्तो छ। यो हाम्रो काजीमान सरको घर। यतापट्टि आफन्तजनहरू यस्तै छ गाउँघर। ए ल बाख्रा लु हामी त यही लाग्यो त। आउने हो खोइ जाने भने मैले बुझिनँ। ल है ल है यस्तै छ है। ए कुखुराहरू चरेको देख्दा है कस्तो रमाइलो लाग्छ। यतापट्टि हाम्रो बस्ने गाउँ यस्तै छ। भिडियो अब अलिकति 10 मिनट जतिको भिडियो भए पनि तपाईँलाई मैले लेटाङ बजारबाट नानी के गरेको यसरी, किन त्यसो गरेको? केटाकेटी पनि गाउँघर केटाकेटी कति अटेरी भएर चाहिँ अब यहाँ यस्तो, यहाँ यस्तो छ। यहाँ हाम्रा केटाहरू, यो हाम्रो थापा सालको थापा गाउँ हो यो।
यो थापा गाउँ हो,
यहाँ थापा गाउँ,
यो थापा गाउँ हो हाम्रो भन्दै।
यहाँ हाम्रो सुब्बा गाउँ, यता हाम्रो आफ्नै गाउँहरू यस्तै छ। ल यो चाहिँ मेरो आफ्नै घर। अब हामी घर आइपुग्यौँ। ल यस्तै छ, गाडी पनि आइपुगेछ। ल त अब हाम्रो घर गाउँ, हाम्रो घर चाहिँ यस्तै छ, यस्तै छ नेपाल। नेपालको हाम्रो घर यस्तै छ है। ल दर्शकवृन्द, तपाईँले यो भिडियो अहिलेसम्म कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, जसरी हेर्ने जताबाट हेरे पनि कमेन्ट चाहिँ गर्न नबिर्सिदिनु होला है त। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा सेयर गर्नुहोला। देश विदेशमा चाहिँ एकदमै आफ्नो गाउँघर मिस गरिन्छ, त्यसैले मैले मिस गर्नुहुन्छ होला भनेर हाम्रो गाउँघर छरछिमेकीमा बस्ने सम्पूर्णले हेर्नुहोला भनेर मैले चाहिँ भिडियो अपलोड गरेको छु है त। ल धेरै धेरै धन्यवाद भिडियो पुरै हेरिदिनु भएकोमा। ल कमेन्ट गर्नुहोला है त। धन्यवाद, नमस्कार, बाई बाई।